लेक चाहिँ कता, यता नैन्थातिर जानुहुन्छ कि दुधवन जानुहुन्छ? दुधवन। कति बसेर आउनुभयो उता?
एक महिना।
एक चारजनाले कति पिस भेट्नुभयो अरे?
साझमा 500 त भयो, 500 पिस हो।
500 पिस जति भयो। होइन, किरै पाउनु भएन योचोटि?
के गर्ने भन, पाइएन।
होइन, तपाईँले एउटा दुइटा पनि भेट्नु भएन?
एउटा दुईटा भेटे के गर्ने ल, त्यसपछि पाइँदैन भनेर लसुन खणे थोडा आइगे।
ए
यो बाटो हिँड्नु कता अप्ठ्यारो छ हाम्रो, दुधवन जाने बाटो अप्ठ्यारो छ, भिड छ त मजाको, उकालो उकालो जान्छ।
आहा हो।
केही व्यवस्था गरेबाट हामीले त झन् सजिलो हुने थियो कि, हाम्रो केही व्यवस्था गरिदिए हाम्रो यस्ता केही सङ्कलन हुन्थ्यो कि बढी।
यो खाने अनि पेट काट्नेको दबाई यो ख्याकजडी भन्छन्।
यो के भन्छ यसलाई?
यो चनामा यस्तो लेखेपछि एक्लोले पाउँछ, अनि चनामा लेखेकोहरूले पाउँदैन।
एक्लैले खोज्नु भएको रहेछ। ए निधारमा, ए निधारलाई चना भन्नुहुन्छ? ल दर्शक महानुभावहरू, यो चाहिँ यार्सा गुम्बा वनस्पति र किरा हो। यो पहेँलो सब राम्रो चाहिँ कुनलाई मानिन्छ?
पेलोला।
पहेँलोलाई, गोल्डन कलर। दर्शक महानुभावहरू, अहिले म यो दार्चुलाको ब्यास गाउँपालिका वार्ड नम्बर 2 तल्लो दुम्लिङमा छु होइन। यो चाहिँ खलङ्गा तिङ्कर सडक खण्ड, यो माथिल्लो दुम्लिङ चाहिँ निकै माथि छ र यहाँ यो भारीहरू देखिराख्नु भएको छ नि, उहाँहरू चाहिँ लेकबाट आएको अथवा चाहिँ दुधवनबाट यार्सा खोजेर आउनुभएको महिलाहरूको ठुलो टोली छ। यो भारीहरू सबै होइन, उहाँहरूको ओढ्ने ओछ्याउनेहरू सबै बोकेर जानुहुन्छ, पकाउने चिजहरू सबै उता हुन्छ। अनि त्यस पछाडि अहिले फर्केर आउनु भएको छ। नमस्कार, तपाईँहरूको घर चाहिँ कता हो? मालगाउँ। ए ल, मालको हुनुहुन्छ सबैजना है। अनि अहिले उता लेकबाट फर्किनु भएको? लेक चाहिँ कता, यता नैन्थातिर जानुहुन्छ कि दुधवन जानुहुन्छ? दुधवन। कति बसेर आउनुभयो उता?
एक महिना।
एक महिना। ए फर्किने टाइम ठिकै हो कि छिटो फर्किनु भयो योचोटि?
यही ढिलो भइरहेन त, अरू साल त 5 गते 2 गते फर्किने हो, अहिले ढिलो भयो, 10 गते फर्क्यौँ।
हजुर, ढिलो भयो। अनि यार्सा कतिको भेट्नुभयो त?
यो साल खर केही नै पाइयो।
त्यति भएन है,
भएन।
योचोटि भएन। त्यही त, सबै हामीले जति भेटिरहेछौँ उहाँहरूले यो पटक धेर भएन भन्नुहुन्छ, के भयो त्यस्तो?
जे भयो त्यसै भयो। पोहोरको सालमा 10-12 पिस टिप्नु म एक हुने बेले
एक दिनमा 10-12 पिस भेट्नुहुन्थ्यो, यो
एक कायमै।
एक जोडो पाइने भयो एक।
अरू सालमा 10-12 टिप्या ठौरमा अहिलेको सालमा एक पिस पाइने भयो, एक पिस मात्रै।
एक पिस मात्रै। ओहो, भनेपछि त धेरै योचोटि त थोरै पाउनु, धेरै कम पाउनुभयो।
धेरै कम।
तपाईँले चाहिँ कति भेट्नुभयो त?
हामीले कति भेट्यो यो बुढो मान्छे भयोले 6-7 4-5 3-4 दिनको तसै।
हजुर, दिनको होइन, अहिले टोटल कति लिएर आउनुभयो त? कति भेट्नुभयो, कति पिस?
टोटल मजाको मजा लागिपट्टि 400-500 हो।
400-500 तपाईँसँग छ, लिएर आउनुभयो।
हजुर।
ए ल, अब त्यसलाई के गर्नुहुन्छ त अब?
त्यो रेट भैया बेच्दो हो नपाइया के
ए
रेट नाइथ्यो
रेट छैन अहिले है, रेट भएपछि बेच्ने।
भन्नाले बेच्ने। हजुर।
ए ल, अनि अब परिवारमा चाहिँ तपाईँको को को हुनुहुन्छ घरमा?
घरमा सासू मात्रै छन्, ससुरा छैन।
हजुर,
हुन्छ एउटा बुहारी एउटा छोरा एक बुढा म भयो।
अनि परिवारबाट कतिजना जानुभएको थियो यता लेक?
लेकतिर
हजुर, तपाईँ अनि?
म छोरा दुई छोरी मात्र।
ए तपाईँ, छोरा र दुई छोरी, भनेपछि 3-4जना जानुभएको थियो।
हजुर हजुर।
चारजनाले कति पिस भेट्नुभयो अरे?
साझमा 500 त भयो, 500 पिस हो।
500 पिस जति भयो, धेरै कम है यो।
भयो।
हजुरले चाहिँ कति भेट्नुभयो त?
हाम्रो यो एक चेलो एक बुहारी एक मुजी त खै 500 500।
500 पिस जति। ए ल
के गर्ने पाइँदैन भए म के गर्नु?
है,
दिनभर 4-5 पिस टिप्यो, 6-7 तसै
पहिले पहिले 10-12वटा भेटिने ठाउँमा एउटा मात्रै भेटिने।
एउटा मेरोमा
ओहो, धेरै कम भेट्नु भएछ।
धेरै
उहाँहरू पनि माथिबाटै आउनुभएको हो पर?
माथिबाट आइहाल्छ।
होइन, यो टोली पनि?
यो टोली पनि त्यही हो। तिनीहरू मालको हुन्।
ल, लेक मालकै हुन्। लेकबाट भनेपछि यो अहिले चाहिँ सबै लेकबाटै फर्किँदै हुनुहुन्छ तपाईँहरू।
फर्कन
हजुरले चाहिँ कतिको भेट्नुभयो त?
हजुरले त अहिले त मैले त किडो भेटेन, के धेरै समस्या पऱ्यो, किडै भेटेन मैले त। कति
ए बल्ल खणे त।
लसुन खणे अनि यति यति लसुन खणे हो कि किडो पाइएन मैले त, भेटेन, एउटा किडो पनि देखेन।
ए लसुन भनेको वन लसुन चाहिँ भेट्नुभयो।
भेट्नु यति यति थोडा।
थोडा वन लसुन भेट्ने।
के गर्ने, एक्लै झाएको, उही पनि किडै नपाइएको, अनि के गर्ने, यस्तै दुःख छ के गर्छ।
ए तपाईँ चाहिँ एक्लै हो परिवारबाट एक्लै जानुभएको?
एक्लै झाएको, एक्लै आइमाई गयो, किडै पाइएन, न यति लसुन पाइएको, न नोकर न जागिर, दुइटा छोरा पलाउँछ, के गर्ने कसरी पढाउने, यस्ता दुःख छ नि, के गर्ने।
आहा, ए दुःख छन् है।
हजुरले बुझिदिएपछि त ठिक हो, नबुझेपछि के गर्छ।
अनि हजुर के भन्नुभयो उहाँले?
भाषणै मात्र भन्नु हो, हजुरले कुरा बुझिदिने भएपछि न त यस्तो खिच्याएको भने के होला भने हाम्रा समस्या बुझिदिनु होला भन्ने हो।
ए अँ हो हो, हजुर हजुर, त्यही त।
अनि बुढाले आँखा देख्दैन, अनि केही कारा बनाइ सक्दैन, एउटा आइमाई छौँ, अनि दुईवटा छोरा छन्, अनि काठ पढाउनु लेखाउँछ, अनि के गर्ने, एउटा आइमाई गयो, अनि एउटा पिस पनि पाइएन, यति लसुन खनेर फर्केर आयो, के गर्ने भयो, पाइएन।
अँ हजुर, ओ ओहो, होइन किरै पाउनु भएन योचोटि? होइन तपाईँले एउटा दुइटा नि भेट्नु भएन?
एउटा दुईवटा भेट्यो, के गर्ने ल, त्यसपछि पाइँदैन भनेर लसुन खने, थोडा आइगे फर्के।
ए वन लसुन चाहिँ कति भेट्नुभयो?
लसुन पनि यति यति छ थोडा,
होइन एक महिना बस्नुभयो के?
एक महिना बस्नु भयो, अनि किरा पाउँदैन म लसुन यति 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 पाइन्छ, सबले खन्छन्, ए सबले खन्छन्, पाउँदैन लसुन।
ओहो
एउटा बोटो आइलाई भेटिन्छ, दुईवटा बोटो ओइलाई यहाँ पटापटा पत्ता चाहिँ भेटिन्छ, भेटिँदैन।
ओहो, धेरै समस्या भयो है योचोटि।
धेरै समस्या हो यो, के गर्ने,
अनि त्यसरी वन जाँदा त धेरै खर्च भएको हुन्छ भन्ने सुन्छौँ हामी।
खर्च धेरै हुन्छ, अनि वन झेपछि पाउनेले पाउँछन्, नपाउने यस्तै रहन्छन्।
जस्तो खर्च भनेको चामलहरू लानु पर्यो होला भात पकाइ खान,
भाडामा लाउनु पर्छ चाङ्गुलो, दाल भात भाडामा लाउने, अनि बाकारामा लाउने, अनि पैसा दिने।
भाडामा भन्नाले? ए चामलहरू खानेकुराहरू भेडा बाख्रामा लगाएर जाने, त्यो चाहिँ किलोको कसरी दिन्छ अरे?
किलोको 110-20 दिन्छ,
बाफरे, त्यत्रो तिरेर जानुपर्छ।
जानुपर्छ। अनि किरा पाउँदैन, अनि के गर्ने, त्यस्तै थोडा रसुन खैर फर्क्यो।
ओहो, लसुन हेर्न मिल्छ कस्तो हुन्छ वन लसुन?
हेर्नु उति त पाइँदैन, थोडा थोडा पाइन्छ, हेर्न मिल्छ, किन नमिल्छ।
देखाइदिनु न, मैले त अहिलेसम्म वन लसुन देखाएको छैन क्या। किरा चाहिँ मैले देखेँ होइन। तपाईँहरू सबै वनबाटै आउनुभएको है? ल हेर्नुहोस्, उहाँहरू सबै वनबाट आउनु भएको छ, तर योचोटि चाहिँ राम्रो किरा भेटिएन भनेर उहाँहरूले मात्र होइन, योभन्दा अगाडि हामीले अरूसँग पनि कुराकानी गर्दाखेरि सबैले योचोटि चाहिँ किरा भेटिएन, पहिले भन्दा थोरै भेटियो भनिराख्नु भएको छ। के कारणले यस्तो भयो त दिदी, केही थाहा छ तपाईँलाई?
खोइ थाहा छैन, म थाहा छ भयो त बताउँथ्यो नि।
के अरूले धेरै टिपेर हो कि
धेरै टिप्यो, कोहीले पाउँछन्, धेरै पाउँछन्, कोहीले पाउँदैन। अनि तनामाको किस्मत नहुँदाले नपाउने होला,
किस्मतले पनि हो है?
ए त्यस्तो किस्मतले होला, भाग्यमानीले भेटिने होला, भाग्य हुनेले पाउँछन्, भाग्य नहुने त्यस्तै रहन्छन्।
हजुर, हो। मलाई एकचोटि त्यो वन लसुन देखाइदिनु न, कस्तो हुँदो रहेछ हेरौँ, देखाइदिनु न मलाई। ल वन लसुन हामीले किरा त धेरैचोटि हेऱ्यौँ होइन, वन लसुन एकचोटि देखाइदिनु न, हेरौँ कस्तो हुँदो रहेछ। कसैले माथि राख्नु भएको छ भने देखाइदिनु, भित्र छ भने त म भन्दिनँ होइन।
अप्ठ्यारो हुन्छ लसुन खन्डुबाट किरा यार्सा हेर्नु।
हजुर हजुर
दुखुन्ज्यालाङको कम्मर दुखुन्ज्यालाङको लखन खन्डु किरा हेर्दो, आँखा डा हुन्ज्यालाङको किरा हेर्दो, तत्गरले नै भेटाइने।
हजुर हजुर,
यो बाटो हिँड्नु कता अप्ठ्यारो छ हाम्रो, दुधवन जाने बाटो अप्ठ्यारो छ, भिड छ त मजाको, ओकालो ओकालो जान्छ।
आहा, हो।
केही व्यवस्था गरेबाट हामीले त झन् सजिलो हुने थियो कि, हाम्रो केही व्यवस्था गरिदिए हाम्रो यस्ता केही सङ्कलन हुन्थ्यो कि बढी।
व्यवस्था चाहिँ के गरिदिनुपर्छ?
व्यवस्था के हाम्रो हिँड्ने बाटोको व्यवस्था गरिदिनु पर्यो, त्यहाँ केही सामान लैजाने व्यवस्था गरिदिनु पर्यो, हामीले सरल हुने। जान आउन अप्ठ्यारो हुन्छ हाम्रो, भिडै भिड छ, गाह्रो छ जान आउन त पटक्कै गाह्रो छ हाम्रो यहाँ त।
जान आउनै गाह्रो छ है। ओके,
काहीँमा अलि केही उयो फरक पऱ्यो भने सिधै भिड भिडै ल ज्यान जान्छ, ज्यान जाइसकिएको छ, दुईवटा बच्चाको ज्यान गइसकिएको छ यही बाटोमा गइसक्यो त्यही बाटो।
ज्यान जान्छ। हो, ए ज्यानै गइसक्यो। ओहो,
यति अप्ठ्यारो छ हाम्रो, के गर्ने, यति दुःख गरेर हाम्रो बालबच्चा पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो। सरकारले हामीले नभए केही बुझिदिएबाट हाम्रो दुःख लाग्यो व्यवस्थामा ल्याइदिएबाट हामीलाई सजिलो हुन्थ्यो कि भन्नु खोज्छ भने केही हाम्रो केही
अँ सरकारले चाहिँ त्यहाँ बाटो बनाइदिनु पर्यो।
बाटो बनाइदिनु पऱ्यो, अलि हाम्रो सरसामान सजिलोसँग बुझिदिए गरिदिनु पऱ्यो। हो त्यही व्यवस्था गरिदिएबाट यही हामीले खुसी मान्दै थियौँ भने हाम्रो त व्यवसाय त्यही हो, जागिर त्यही हो, दुधवन हाम्रो लखा
त्यही त। अब योचोटि त धेरै कम मात्रै भेटियो भन्छन् होइन?
धेरै कम भेटियो एकचोटि त,
अब घरमा घर व्यवहार चलाउन योचोटि गाह्रो हुने भयो।
गाह्रै छ होला घर व्यवहार चलाउन, बालबच्चा पढाउन धेरै गाह्रो हुनेछ होला।
तपाईँले चाहिँ कति भेट्नुभयो?
मैले त केही नै भेट्यौँ, 100 100 मैले नै भेट्यौँ, अरू साल 200-300 भेट्यौँ, अरू साल त 100 नै भेट्यो, भेटिने अहिले साल 100 जति जति भेटियो, यति घाटा लाग्यो, कम भयो।
पहिलेको साल 200-300 भेट्ने, योचोटि 100 जति भेट्नुभयो। ओहो, त्यति कम भयो है। त्यहाँ जाँदाखेरि पनि त खर्च त निकै भएको हुँदो रहेछ।
खर्च त निकै 40-50 हजार खर्च बढी हुन्छ हाम्रो।
एकजनालाई। कमाइ गर्नु हाम्रो अहिले 40-50 हजारको नै पुग्यो कमाइ, त्यो खालि त्यही पैसाले असिन नै भयो,
मतलब जति खर्च भयो त्यो खर्च पनि उठेन योचोटि।
उठेन यो साल त उठेन।
ओहो,
त्यस्तोको पनि भाउ पनि छैन भन्छ।
हो
हजुर,
त्यस्तो भए पनि भाउ यति थोरै पायो भने भाउ छैन भन्छन्, अनि के गर्ने?
भाउ छैन है। मलाई अनि खोइ वन लसुन अलिअलि यार्सा नदेखाउने छ भने देखाइदिनु न, देखाइदिनु कस्तो ल्याउनु भएको छ हेरौँ। ल दर्शक महानुभावहरू, ए ल उहाँले यस्तो भित्र राख्नु भएको रहेछ, मैले दुःख दिएँ है तपाईँलाई।
यो यसैले हो।
यस्तो ल्याउनुपर्छ, यो दबाई पनि हुन्छ त्यो खाने, अनि पेट काट्नेको दबाई।
यो के हो यो के भन्छ यसलाई?
यो ख्याकजडी भन्छन् यसलाई, ख्याकजडी, ख्याकजडी।
हजुर, ख्याक जडी। ल यो ख्याक जडी रहेछ है त यो। ओहो, यसले चाहिँ के काम गर्छ?
त्यो का पेट दुखेपछि राम्रो गर्छ यसले।
हजुर, ए ल पेट दुखेको राम्रो गर्दो रहेछ, ख्याक जडी भन्दो रहेछ।
एक महिना कमाइयो।
एक महिनाको कमाइ,
एक महिनाको यति पान्ना यो 30 दिनको कमाई, एक महिना 4 दिनको कमाई।
30 दिनको कमाइ। ल हेर्नुहोस्, एक महिनाको मेहनतको कमाइ। के हो दिदी यो?
लसुन
वन लसुन। ओहो, यस्तो हुँदो रहेछ। ल
त्यो।
ए ल दर्शक महानुभावहरू, यो वन लसुन।
वन लसुन
ओहो, यसलाई त सेतो सुन पनि भन्छ अरे है।
सुन भएछ कि जे हो।
ए, यसको चाहिँ बोट कस्तो हुन्छ दिदी?
एक यसो एकै पातो हुन्छ, यसो यसो पातो जस्तो।
पात जस्तो हुन्छ।
एक यसो बोटो हुन्छ, यत्रो बोटो हुन्छ, यसो बोटो हुन्छ, बोटो हुन्छ।
हजुर, ए यस्तो हुन्छ। यो कति भेट्नुभयो त? यो कति बोटको हो यो?
यो त कति हो कति हो यो एक महिना खणे नि हो यो।
10 बोटो खन्क्या एक गिडो मात्र निकल्थ्यो।
एक महिना खन्नुभएको। ल हेर्नुहोस्, ए ल
पानी पर्ने भयो, 12-1 बजे डेरा मान पर्ने भयो, कति
ल हेर्नुहोस्, आमामा, वन लसुन भनेको यो रहेछ है त।
एक बोटो खन्क्याले यो महिना निकल्थ्यो।
यसले चाहिँ के गर्छ दिदी?
त्यो
जे गुद्दी भएछ सरकारले जे गुद्दी भएछ लैजाइदियो।
जे गर्ने भएछ यो ठेकदारले लगेपछि दबाई बन्ने भएछ कि के बन्ने भएछ हामीलाई थाहा छैन।
थाहा छैन है। यो चाहिँ कसरी बेच्नुहुन्छ वन लसुन?
खोइ भाउ भएपछि त
25 32।
25-30 मा जान्थ्यो, आगा लग्दा 50सम्म पुग्थ्यो, अहिले पालि त छैन भन्छन् रेट।
किलोको? ए
अहिले त किलोको पनि भाउ छैन भन्छन्, लसुनको पनि 8-10 भन्छन्। अनि यो एउटा किलो पुग्छ पुग्दैन।
ओके, पुग्दैन है।
अनि के हो यो हाम्रो रासन खाएको पनि होइन, के गरेर खाने हो अब?
ओहो,
यस्तो रहने हो कि बाँच्ने हो कि मर्ने हो?
ओहो,
बालबच्चा कसरी पढाउनु हो? यो लसुनले पढ्ने हो नि हाम्रो बालबच्चा।
हजुर, ल हेर्नुहोस्।
नयाँ सरकार आए केही व्यवस्था गरे त हुने थियो।
अब नयाँ सरकार आएपछि त केही व्यवस्था होला भने त यहाँको मनमा कन्फर्म भएको थियो, अनि हजुरले गर्नुहुन्छ गर्दैन।
हजुर, अब नयाँ सरकार त बालेन सरकार छ, रासोपाको घन्टीको सरकार छ होइन? सरकारले केही गर्छ भन्ने आशा हो तपाईँहरूलाई?
सरकारलाई के गर्छ आशा छ अरे, अब के गर्ने, बालबच्चा पढाउनै पऱ्यो, आफूले खानै पऱ्यो।
अह,
घरतिरले हाम्रो के छ, घरमा खेत लगायो भने त्यो बाँदरले खाइसकिदिन्छ, बाँदरले बाँदर समस्या छ।
हो, बाँदरले। यहाँ पनि बाँदरको समस्या छ
अब घोगा लाग्यो घोगा खाइसकिदिन्छ, मकैको खाइसकिदिन्छ।
मकैको।
हुन्छ अब के गर्ने, किनेरै खाने चामल गहुँ नुन त्यो सबै यही हेर्चाले यही लसुनैबाट होले म परिवार आफ्नो पाल्दै पालान लेखान सबै हो।
ए हजुर, ओहो, हजुर,
आज अर्को साल अहिले झन् म ऋण गऱ्यो खायो, त्यति दुःख छ।
ए ऋण गर्यो खायो,
को सरकार खायो, सरकारले को सरकार बुझ्ला हाम्रो बुझ्नु पर्यो जनताको दुःख व्यथा पिरहरू।
सरकारले बुझ्नु पर्यो जनताको होइन मर्का पिरहरू। ओके, ल दर्शक महानुभावहरू, उहाँले भन्दै हुनुहुन्छ सरकारले हाम्रो पिर मर्का बुझ्नु पर्यो भन्दै हुनुहुन्छ।
150।
100-150 पिस भेट्नुभयो। कतिजनाले खोज्नुभएको थियो?
एक्लै।
एक्लै? ए उहाँले त एक्लैले 100-150 पिस भेट्नु भएछ। ल यता दिदीले खजना देखाउँदै हुनुहुन्छ, खजना। ल खजनाको पोको खोल्दै हुनुहुन्छ। तपाईँको नाम?
निशा धामी।
निशा धामी। ल हेर्नुहोस्, यो चाहिँ के हो यो?
दुई
हजुर, यार्सा।
यो हो एर्चा। गाँठा फड्कीले थपेर
यो तपाईँ एक्लैले खोज्नु भएको कि?
एक्लैले।
एक्लैले। ल एक्लैले खोज्नु भएको रहेछ।
चानामा यस्तो लेखेपछि एक्लोले पाउँछ, अनि चानामा लेखेकोहरूले पाउँदैन।
ए निधारमा? ए निधारलाई चना भन्नुहुन्छ? ल दर्शक महानुभावहरू, यो चाहिँ यार्सा गुम्बा दुधवनबाट खोजेर ल्याउनु भएको। कति पिस खोज्नु भएको छ अलिक देखाइदिनुहोस् त।
100 पिस, 100।
यति हो 100।
100 पिस जति भेट्नु भएको रहेछ उहाँले पनि। ल हेर्नु, ओहो, ल यही हो यार्सा गुम्बा।
100 पिस।
सबैले सोध्नुहुन्छ यार्सा गुम्बा के हो कसो हो भनेर होइन।
हजुर
यो आदि वनस्पति आदि किराको रूपमा रहेको हुन्छ होइन त यो।
हजुर।
र यो चाहिँ एकदमै पहाड हिमाली क्षेत्रमा पाइन्छ वनस्पति र किरा हो यो। पहेँलो सब राम्रो चाहिँ कुनलाई मानिन्छ?
पेलोला।
पहेँलोलाई, गोल्डन कलर,
हजुर। सुन कलरको।
सुन कलरलाई होइन, एकदमै सुनौलो कलरलाई चाहिँ एकदमै राम्रो मानिन्छ अरे।
हजुर।
यो पछि तपाईँहरू एकैचोटि बेच्नुहुन्छ कि यसलाई चाहिँ ग्रेडिङ भन्छ नि, यो सुनौलोलाई एकातिर कालोलाई एकातिर गरेर बेच्नुहुन्छ कि एकमुष्टै?
वजन
अलग अलग, कालो अलग, सुन कलरलाई अलग।
कालो अलग।
बनाएर बेच्नुहुन्छ।
हजुर।
रेट पनि फरक हुन्छ?
कालोको रेट कम हुन्छ, यो सुन कलरको बढी।
हजुर, बढी हुन्छ।
हजुर।
ए, अब यो लगभग 100-150 पिस छ।
हजुर।
कति होला है यसको मूल्य, कति बन्न आउला अब तपाईँलाई
कति हुने हो पत्तो नै थिए।
पत्ता नै?
रेट हो त पत्तो भयो।
हजुर। ओहो, गाउँको सबैजना यसरी जानुहुँदो रहेछ होइन वनमा?
जति नै। हजुर, सबै त है नि।
ल, यसरी उहाँहरू अहिले यार्सा गुम्बा खोजेर वन लसुन लगायत अरू के के अरू जडीबुटीहरू पनि लिएर आउनुभएको रहेछ उहाँहरूले होइन? र घर फर्किँदै हुन्छ। माल गाउँबाट आउनुभएको उहाँहरू दर्शक महानुभाव, यसरी सबै झोला कपडा लत ओढ्ने ओछ्याउने सबै लिएर जानुहुन्छ है खानेकुराहरू।
हजुर, सबैलाई बोकेर लग्ने।
अनि जस्तो उब्रियो भने चाहिँ खानेकुराहरू के गर्नुहुन्छ उता?
उब्रियो भनेपछि हामी राख्छौँ, जर्किनमा प्याक गरेर राख्ने
ए, खनेर, खाडल खनेर।
खाड्डामा। हजुर हजुर।
अनि त्यो बिग्रिँदैन?
बिग्रिनु हो, भालुले खाइदिन्छ ले भालु।
केले? ए, भालुले थाहा पाएर खाइदिन्छ।
हजुर, कतिको रहन्छ कतिको खान्छ।
भालुले त्यसरी थाहा पाइदिन्छ है।
हजुर,
ओहो, ल, तपाईँहरूको पनि खाइदिएको छ त्यसरी भालुले?
खाइएछ। 10 किलो राख्यो 10 किलो साफ चामल।
के खाइदिएछ? चामल। ओहो, ल दर्शक महानुभाव, यसरी उहाँहरूले यो वर्ष उब्रेको खाद्यान्नहरू पनि खाडलमा खनेर राख्नु हुँदो रहेछ, तर त्यो भालुले थाहा पाएर भालुले पनि त्यो पनि खाइदिँदो रहेछ। र अहिले उहाँहरू यसरी दुधवनबाट माथि यार्सा खोजेर एकदमै दार्चुला जिल्लाको एकदमै हिमाली क्षेत्र दुधवन पुगेर फर्किराख्नु भएको छ। धेरैजसो महिलाहरू, पुरुषहरू पनि हुनुहुन्छ। र अहिले चाहिँ अब यार्सा खोजेर फर्किने समय हो दर्शक महानुभावहरू। यो पटक चाहिँ उहाँहरूले एकदमै थोरै हामीले यार्सा गुम्बा पायौँ भनिराख्नु भएको छ। यो टोलीले मात्र होइन, जति टोलीहरू आउनु भएको छ हामीले सकेसम्म भेटिरहेछौँ र उहाँहरूले भन्दै हुनुहुन्छ हामीले विगतमा 300-400 भेट्ने ठाउँमा योचोटि 100-150 मात्रै भेट्यौँ, ज्यादै थोरै मात्रामा यार्सा गुम्बा भेट्यौँ भनेर भनिराख्नु भएको छ। र हामीलाई अब घर परिवार घर खर्च कसरी चलाउने हामीलाई त्यो पनि समस्या हुन्छ, किनभने वर्षभरि यही यार्सा खोजेर यार्सा बेचेर हामीले परिवार धान्नुपर्ने हुन्छ। त्यसले गर्दा ऋणपान गरेर खाद्यान्नहरू लिएर खाद्यान्नहरू बोकेर जाने भेडा च्याङ्राहरूलाई बोकाएर हामी चाहिँ गएको हुन्छ वनमा। तर योचोटि त्यो खर्च पनि नउठ्ला कि भन्ने पिर छ भनेर भनिराख्नु भएको छ दर्शक महानुभाव। र सरकारले त्यो दुधवनसम्म जानको लागि चाहिँ बाटोहरू खोलिदियो भने, ट्र्याकहरू राम्रो बनाइदियो भने, हिँड्न सजिलो बनाइदियो भने हामीलाई धेरै राम्रो हुने थियो, धेरै सहज हुने थियो भनेर उहाँहरूले भनिराख्नु भएको छ दर्शक महानुभावहरू। पक्कै पनि सरकारले यस्तै दूर दराजको गाउँको विकट जिल्लाको क्षेत्रको जनताहरूको पिर मर्का समस्या, दैनिकी होइन घर चुलो बाल्न पनि समस्या भएका जनताहरूको पिर व्यथा मर्काहरूलाई बुझ्नुपर्दछ दर्शक महानुभावहरू।